कता?
दाइ भाउजूका कोठा हिँडेकी हुँ, तर मैले त तपाईँहरूलाई चिनिनँ, को पर्नुभयो?
नानीले हामीलाई चिन्नुहुन्न, तर हामीले नानीलाई राम्रोसँग चिन्छौँ। नानीको बारेमा सबै कुरो थाहा छ हामीलाई।
ल ल, को हो तपाईँहरू, के हो तपाईँहरू, मेरो को पर्नुहुन्छ? तर फेरि सबै थाहा भन्नुहुन्छ, मैले तपाईँहरूलाई चिनेको छैन, तपाईँहरूलाई के थाहा मेरा बारे?
नानीले साह्रै दुःख पाएको भन्ने कुरो थाहा
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भुन्टीसँग कुरा गर्ने को हुन् त? पक्कै पनि साथीहरू, अब भुन्टीले दुःख पाएको छन् भनेर सुनिसकेको छन्। आखिरमा भुन्टीसँग कुरा गर्ने को हुन् त? पक्कै पनि साथीहरूले बुझ्नको निम्ति भने अन्तिमसम्म भिडियो हेर्नुहोला र यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोड्नुहोला र भिडियो सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु त।
थियो भने।
दुःख सुख भन्ने कुरो त जिन्दगानीमा भइहाल्छ नि। तपाईँहरूले कहाँबाट थाहा पाउनुभयो कुन्नि, त्यस्तो दुःख केही छैन मलाई, म लागेँ है।
एकछिन नानी, एकछिन हेर नानी, यस्तो कलिलो कलकलामा उमेर चाहिँ त्यत्तिकै खेर फाल्नुहुन्न क्या। अब नानीले दुःख पाएको भने चाहिँ बुढाको कारणले गर्दा हो। अब जिन्दगी कसरी सुखी बनाउने, खुसी बनाउने भन्ने कुरो सबै कुरा हामीलाई थाहा छ क्या। हामी सिकाउँछौँ तिमीलाई।
के सिकाउनुहुन्छ तपाईँहरूले त्यस्तो? मलाई मेरा श्रीमानलाई क्यारी चाँडोभन्दा चाँडो निको पार्ने भन्ने कुरो सिकाइदिनुहोस् न त। उहाँ निको हुनुभयो भनेदेखि म त यसै सुखी खुसी हुन्छु। ल हुन सिकाइदिनुहोस् न, के आउँछ तपाईँहरूलाई त्यस्तो लु भन्नु त।
हेर नानी, श्रीमानलाई निको पार्ने होइन, निको भएको ठिक भएको असल श्रीमान खोज्ने हो क्या।
ओ my God साथीहरू, यता भने भुन्टीलाई भनेर साथीहरू अब अर्कैले नै माग्न पठाएको जस्तो लागिरहेको छ भने साथीहरू, आखिरमा भने माग्नका लागि पठाउने व्यक्ति चाहिँ आखिरमा को हुन्छ त? पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला र भने साथीहरू, अब भने भुन्टीले कतै फेरि कुटेर त पठाउने होइन।
भन्नुभयो तपाईँले?
उहाँले चाहिँ त्यस्तो थला परेर बसेका बुढाको गु मुत स्याहारेर नबस्छ नानी, हामीसँग एउटा राम्रो धनी केटा छ, त्यसैसँग।
हो, ठ्याक्कै त्यही हो, बुझ्यौ नानी?
बुझी बुझी। अहिले एकछिन अब बढ्ता कुरा गर्नुभयो भनेदेखि म कस्तो केटी हुँ भन्ने कुरो पनि बुझाइदिन्छु म। गाला रन्काएर पाकै मान्छे हुनुहुँदो रहेछ। मेरा श्रीमानलाई निको पार्ने केही आइडिया उपाय दिनु होला कि भन्ने यसो कुरो सुनेर बसे कि त मलाई भड्काउने कुरा नि। मेरो
ओ my God साथीहरू, भुन्टीको भने लाटो रिस उठ्न लागिसकेको छ। आखिरमा भने अब के गर्छन् त भुन्टीले? भुन्टी अब भने अर्को विवाह भुन्टीले कदापि गर्दैनन् भनेर हामीले बुझ्न सकिन्छ आखिरमा, किनभने साथीहरू भुन्टी पनि एकदम सोझी छन्, जोसँग एकचोटि विवाह गरे सुरु पनि अन्त्य पनि त्यही नै हो भनेर सोच्दछन् साथीहरू। पक्कै पनि साथीहरू, भुन्टीको सोच तपाईँलाई कस्तो लाग्छ त? पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु है त।
श्रीमानलाई छोड भन्ने लाज ल्याउन, गाला सारा फुट्ने गरी दिएर बङ्गारासँग झारेर जिब्रो थुतेर पाता राख्न नपरोस् नि फेरि। यस्तो उमेर भए मान्छेले गर्ने कुरो यस्तै हो, लाज सरम लाउन्न, हल्का हुन्छ र मान्छे।
भुन्टीले उल्टै थर्काएर गइसकेको छन् साथीहरू। आखिरमा भने भुन्टीलाई भने विवाहको कुरा उस्तै त्यस्तोले गरेको मनै पर्दैन भुन्टीलाई। पक्कै पनि तपाईँहरूलाई के लाग्छ त साथीहरू? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिनु होला है त।
अलि धनी मानी केटा पाइयो भने त मान्छे होला भन्थ्यो भोलाले, यसले त हामीलाई थर्काएर पो गयो त, खोइ त।
पहिलोचोटि नै कहाँ केटी मान्छेले हुन्छ भन्छ नि त, अब भाउ खोजिहाल्छ नि बुढा। हामीले चाहिँ प्रयास गरिरहनुपर्छ, फकाइरहनुपर्छ, सम्झाइरहनुपर्छ, अनिखेर बिस्तारै बिस्तारै काम भइहाल्छ नि। कोसिस गर्नुपर्छ कि कोसिस। जानुहोस्।
पक्कै पनि साथीहरू, यता भने भुन्टीको तिर्सनामा भने साथीहरू तडपिरहेका छन्। भुन्टी कतिखेर आउँछन् साथीहरू, त्यही बाटोमा त्यही दो बाटोमा कुरिरहेका छन् साथीहरू। आखिरमा भुन्टीलाई चाहिँ चोखो माया गर्ने यिनै व्यक्ति हुन् साथीहरू। भुन्टीको विवाह भूपेन्द्र भन्दै यी व्यक्तिसँग नै भएको भए एकदमै राम्रो हुने थियो है त।
मेरो मनले उनी यतै छिन् भन्दैछ, तर कतै देखिन्नन्। कहाँ छिन् उनी?
साथीहरू, आखिरमा भने भुन्टीले भने सोचे जस्तो जीवनसाथी कदापि पाउन सकेनन्। तर भने साथीहरू अन्तिममा आएर भने एकदमै जीवनसाथीको रूपमा त पठाइदिएका छन्, तर भने उहीसँग जिन्दगी बिताउन पाउँछन् कि पाउँदैनन् त?
भुन्टु।
साथीहरू, आखिरमा भने भुन्टीले के भन्नका निम्ति भने बसिरहेका छन् त मास्टर? पक्कै पनि साथीहरू, यता भने भुन्टीले भने के कुरा भन्लान् अनि के कुरा यता मास्टरले भन्लान्। पक्कै पनि साथीहरू घुँडा टेकेर बसिसकेका छन्, कतै प्रेम प्रस्ताव त राख्न लागेको होइन। साथीहरू, अहिलेको एपिसोडमा भने यसैमा यतिकैमा सकिसकेको छ र अर्को एपिसोडमा साथीहरू अब के हुन्छ त? पक्कै पनि अर्को एपिसोड भने एकदमै दामी र एकदमै राम्रो भएर आउँछ भन्ने आशा गर्दै हामी साथीहरू हामी पनि तपाईँ समक्ष छुट्टिन चाहन्छौँ है त। शुभ दिन।